सुनसरी घटनापछि विकसित संवेदनशील अवस्थालाई मध्यनजर गर्दै ऋषि धमला नेतृत्वको स्वतन्त्र नागरिक अभियानले काठमाडौँमा सामाजिक सद्भाव कार्यक्रम आयोजना गर्दै देशभर संयमता अपनाउन आग्रह गरेको छ। कार्यक्रममा हिन्दू, मुस्लिम र बौद्ध समुदायका प्रतिनिधिहरूले धार्मिक सहिष्णुता, सामाजिक एकता र दोषीमाथि निष्पक्ष कारबाहीको माग गर्दै हिंसा र विभाजनको राजनीतिक अस्वीकार्य रहेको बताएका छन्। ऋषि धमला अध्यक्ष रहेको स्वतन्त्र नागरिक अभियानले बुधबार सामाजिक सद्भावका लागि विशेष कार्यक्रम गरेर देशव्यापी रूपमा संयमता अपनाउन आग्रह गरेको छ। सुनसरीमा भएको गोलीकाण्डपछि विकसित जटिल अवस्थालाई मध्यनजर गर्दै धमलाले सद्भाव कार्यक्रम गरेका हुन्। कार्यक्रममा अध्यक्ष धमलाले दिगो शान्ति, मेलमिलाप र शान्ति आजको आवश्यकता रहेको बताएका छन्। सुनसरीमा भएको घटनाको निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन सरकारलाई धमलाले आग्रह गरे। गौतम बुद्ध जन्मेको देशमा अशान्ति र झैझगडा नसुहाउने बताउँदै धमलाले हिंसा र द्वन्द्व छाडेर सामाजिक सद्भाव र आर्थिक सहिष्णुताका लागि सबै प्रतिबद्ध हुनुपर्ने बताए। प्रधानमन्त्री बालेन्द्र शाहले सर्वदलीय बैठक बोलाएर सबै दलसँग सहकार्य गर्नुपर्ने धमलाको भनाइ छ। राजसभाका सभापति रवि लामिछानेले गरेको पहलको प्रशंसा गर्दै धमलाले सरकारको भूमिका सन्तोषजनक नभएको बताए।
हामी बालेन शाहलाई भन्न चाहन्छौँ, प्रधानमन्त्री, म तपाईँलाई यो देशको 5 वर्ष सफल प्रधानमन्त्री भएर काम गरेको हेर्न चाहन्छु, तर खोइ शहीदको साली बनेको, खोइ शहीद परिवारले रोजगारी पाएको, खोइ घाइतेहरूको उपचार भएको, जेनजी घाइतेहरू आज ठुलो पीडामा छन्, अस्पतालमा छटपटाएर बसिरहेछन्, खोइ उपचार भएको। त्यसैले म सरकारलाई भन्न चाहन्छु, घाइतेहरूको निःशुल्क उपचार गर्नुपर्छ हामीले भने होइन, खोइ निःशुल्क उपचार भएको खोइ। त्यसैले हामी समग्र जेनजी आन्दोलनका बारेमा राष्ट्रिय जेनजी सम्मेलन, प्रथम राष्ट्रिय जेनजी सम्मेलन हामी बोलाउन चाहन्छौँ। म देशभरिको युवालाई आग्रह गर्न चाहन्छु, स्वतन्त्र नागरिक अभियानले 2 दिन एउटा समीक्षा गर्नेछ।
कार्यक्रममा हिन्दू, मुस्लिम, बौद्ध लगायतका धर्म मान्ने व्यक्तिहरूको संयुक्त सहभागिता रहेको थियो। कार्यक्रममा मुस्लिम आयोगका पूर्व अध्यक्ष समीम अन्सारी सुनसरीमा भएको घटनाको निष्पक्ष छानबिन गर्न माग गरे। साथै अन्सारीले घटनालाई जातीय रूप नदिन र समाजलाई एकताबद्ध बनाउन आग्रह गरे। उनले दोषीलाई कारबाही गर्न माग गर्दै मृतक दुईजनालाई शहीद घोषणा गर्न माग गरे। सरकारले पनि यस्ता घटना दोहोरिन नदिन ठोस पहल गर्नुपर्ने उनको भनाइ छ।
अराजक फैलाउने व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्छ। यो सबभन्दा सरकारको चाहिँ यो चाहिँ यसमा सरकारले गम्भीर सोच ल्याउनुपर्छ। अहिले जुन चाहिँ घटना घटेछ, हाम्रो चाहिँ स्वर्गीय नेताजीको जुन निधन भयो, यसप्रति सिङ्गो नेपालवासी दुखी छन्। म योभन्दा पहिला पनि सामाजिक सञ्जाल मार्फत मैले सरकारलाई आग्रह गरिसकेको छु, छिटोभन्दा छिटो शहीद घोषणा हुनुपर्छ र जति पनि हाम्रा साथीभाइहरू घाइते भएका छन् तिनका चाहिँ सम्पूर्ण नेपाल सरकारको तर्फबाट चाहिँ निःशुल्क उपचारको पनि व्यवस्था हुनुपर्छ।
कार्यक्रममा बौद्ध धर्मका गुरुले अहिलेको अवस्थामा स्वतन्त्र नागरिक अभियानले गरेको सामाजिक सद्भावको पहल निकै महत्त्वपूर्ण रहेको बताए। अभियानका अध्यक्ष धमलाले गरेको कार्यक्रमको मर्म बुझ्दै सबैले सामाजिक सद्भाव कायम राख्न भूमिका खेल्नुपर्ने बताए। शान्ति र सद्भावका अभियन्ता समेत रहेका गुरुले भाइचारा कायम राख्न धार्मिक हिंसा मनमा नराख्न आह्वान गरे।
भगवानले भन्नुभएको छ, कुनै पनि कुरा यदि विवादित छ भने त्यसमा धेरै कुराहरू नमिल्ला, तर धेरै कुरा मिल्ने हुन्छ। मिल्ने कुरालाई हामीले मनन गरेर नमिल्ने कुरालाई टाढा छोडेर टाढा पर राखेर मिल्ने कुराबाट हामीले सुरु गरेर संवाद अगाडि बढाउनुपर्छ र सबैमा दया, प्रेम, करुणा, घृणा भाव हामीले त्यागेर बल्ल हाम्रो देश समृद्धितिर जान्छ। सरकार भर्खर भर्खर हामीले अहिले नयाँ सरकार पाएका छौँ, भर्खर 4 महिना भएको छ। हामी सबैजना सरकारले पनि यी समस्याहरू जुन अहिले घटना घटिरहेको छ तराईमा, त्यसलाई पनि बुझेर त्यसको निष्पक्ष छानबिन गरोस्।
त्यसैगरी सामाजिक अभियन्ता कुमार बस्नेतले नेपाल बहुधार्मिक देश भएको उल्लेख गर्दै एकले अर्कालाई सम्मान गर्नुपर्ने बताए। देश बचाउनका लागि धार्मिक सहिष्णुता अनिवार्य रहेको बस्नेतको भनाइ छ।
नेपालको इतिहासमा पृथ्वीनारायण शाहले जसरी इतिहास रचेको थियो, त्यसरी नै अहिले दुई तिहाईको सरकारले, बालेन सरकारले इतिहास लेख्ने समय आएको छ, तपाईँ कतै पनि हिचकिन नचाहनुहोस्। यो देश बचाउने अब तपाईँको हातमा हामीले छोडेछौँ। तपाईँले यो देश बचाउनका लागि धर्म, संस्कार, संस्कृति, रीति रिवाज, कुटीदेखि लिएर ब्याङ्क, लघुवित्त, सहकारी फाइनेन्समा भएका ज्यादातीको विरुद्धमा तपाईँले यो माइती घरमा बसेका लघुवित्तदेखि मात्रै होइन, हरेक ब्याङ्क, वित्त, लघुवित्त, सहकारीमा भएको ज्यादातीको विरुद्धमा हामी लडाइँ गरेर निक्लेको हेर्दा हौँ।
मुस्लिम धर्मका अभियन्ता मौलाना नजरुल हुसेनले पनि नेपालमा धर्म धर्म बीचको विवाद मान्य नहुने बताए। हिन्दू धर्मले सिकाएको वसुधैव कुटुम्बकम भन्ने उपदेश सबैले मान्दै आएको हुसेनको भनाइ छ। विश्वले नै नेपालले दिएको शान्तिको सन्देश सिकिरहेको अवस्थामा देशभित्र विवाद गर्न नहुने उनको भनाइ छ।
यो शान्ति भूमिका नागरिक सबैभन्दा पहिले यदि हम साँच्चैको धर्म मान्छौँ भने हामी शान्तिलाई अगाडि राख्नुपर्छ। अर्को कुरा, हामी नेपाली छौँ र सबैभन्दा पहिले नेपाली छौँ र सँगसँगै हाम्रो धर्म पनि छ। तर नेपाली बीचमा यदि कसै कुनै नेपालीको रगत बग्छ भने त्यो हाम्रो रगत हो, चाहे जुन समुदाय जुन के अरे धर्मको मान्नेवाला होस्।
त्यसैगरी विश्व हिन्दू महासंघका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीले सबै धर्म संस्कृति मान्नेहरू एकजुट हुनुपर्ने बताए। देश बचाउनका लागि हिमाल पहाड तराई कोही छैन पराई भन्ने मान्यतालाई सबैले मनन गर्नुपर्ने उनको भनाइ छ।
सबै धर्म संस्कृतिका दिदीबहिनी, दाजुभाइ, धार्मिक सम्प्रदायहरूलाई एकजुट बनाएर एकता गरेर यो देशलाई बचाउने हाम्रो मुख्य ध्येय छ। हाम्रो कुनै पनि हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई, एउटै जाति नेपाली, एउटै धर्म सनातन। धर्म भनेको दसवटा हुँदैन, हाँगा पिँगा आफ्ना सोचाइ हुन्, धर्महरूका परिकल्पनाहरू हुन्, हामी तिनलाई सम्मान गर्छौँ।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा भएको हिंसात्मक घटनामा 2 जनाको मृत्यु भएको छ। आइतबार राति गोली लागेर 30 वर्षीय स्थानीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो भने सोमबार करिब 12 बजे गम्भीर घाइते भएका ओम मेहताको समेत उपचारका क्रममा मृत्यु भएको हो।